नमस्ते सम्पूर्णमा जति पनि फेसबुक अनलाइनमा हुनुहुन्छ तपाईहरुलाई मैले जानकारी गराउन खोजे। आज म मोरङ जिल्ला क्षेत्र नम्बर 6 क सुन्दर हरैजा नगरपालिका वडा नम्बर 5 मा छु, जहाँ यो क्षेत्रमा चाहिँ नेपाली कांग्रेसका प्रतिनिधि सभा सांसद शेखर कोइरालाले जितेका हुन् भने प्रदेश क्षेत्र 6 क मा माओवादीका जीवन आचार्यले जितेका हुन्। र यसमा जुन यो नगरमा सुन्दर हरैजा नगरपालिकाका मेयर नेकपा एमालेका केदार प्रसाद गुरागाई छन् भने यो वडाको नेकपा एमालेका वडाध्यक्ष गणेश चौधरी छन्। त्यसै गरी अब जुन यो म अहिले सुन्दर हरैजा नगरपालिका वडा नम्बर 5 को जुन एउटा टापु बस्ती सुकुम्बासी बस्तीमा आएको छु, यो बस्तीमा यहाँ जुन यो मैले तपाईहरुलाई देखाएको छु यो खोला भनेको वृद्ध बुढी गंगा खोला हो। यो मोरङ र सुनसरीको सिमाना हो। त्यसै गरी यो मोरङ र सुनसरीको सिमानामा पर्ने जुन यो गौशाला वृन्दावन नजिक गौशाला वृन्दावनदेखि अलिकति मास्तिरमा रहेको जुन यो गौशाला टोल छ, गौशाला टोलको किनारामा रहेको जुन एउटा बस्ती छ, त्यो बस्तीमा दिन प्रतिदिन यहाँबाट चाहिँ बाढी आउने हुन्छ। यो बाढी निकै जोखिमपूर्ण हुन्छ। यो मोरङ र सुनसरीको खोला हो। यो भन्दा अगाडि पनि यहाँ बजेट झारिदिने र यहाँ जाली लगाइदिने, जाली लगाइँदैन भन्ने जुन जनताको एउटा आक्रोश र जनगुनासो छ, यो जनताको कुरो मैले आज यो मिडियामा जनताहरू माझ प्रस्तुत गर्दैछु सामाजिक सञ्जालमा। र यो जाली यहाँ लागेन, पहिला पनि जाली लाउने भनेर आश्वासन दियो, जाली लागेन र अहिले पनि जाली आएको छैन। यो वर्षायाममा असार साउन जुन बाँकी नै छ, यो समयमा पनि जुन जाली लागेपछि हामी सुरक्षित हुन्थ्यौँ, यो गाउँ बस्ती डुबान पर्दैन थियो भन्ने जुन उहाँहरूको विचार जनगुनासोलाई मैले यहाँ ल्याएको छु। नमस्ते, तपाईँको नाम?
हामी जति पनि उठिराख्नु भएको नेताहरूसँग आशावादी बसेका थियौँ, आशावादी भएर बसिरहेका छौँ। यत्रो बाढी आउँछ हामीलाई प्रत्येक वर्ष जब बर्खा लाग्छ हामीलाई डर हुन्छ, त्रास हुन्छ। यहाँ हामीले जाली लाउन पायौँ भने कम्तीमा यी दिन दुखीहरूका जीवन त स्थगित भएर सुरक्षित भएर राख्न सक्थ्यौँ। हामीलाई कृपया जाली लगाइदिएदेखि हामी केही सुरक्षित हुन्थ्यौँ कि भन्ने आशा राखेका छौँ। हामीले जति पनि मान गर्नुपर्ने, मान भाउ राख्नुपर्ने ठाउँमा हामीले राखेका छौँ। हाम्रा दिन दुखीहरूको लागि भए पनि, एक सुरक्षाको लागि भए पनि, मानव बस्तीको लागि एकदम यो उदारमय जिन्दगी भएको जिन्दगीलाई सफल बनाइदिनु हुन हामी अनुरोध गर्दछौँ कि हाम्रा बालबच्चाहरू कतिखेर हिँडिरहेका हुन्छन्, कतिखेर डुलिरहेका हुन्छन्, हामीलाई थाहा हुँदैन। हामी पनि दिन दुखी हौँ, काम गरिरहेका हुन्छौँ, कतिखेर कहाँ पुगेका हुन्छौँ हामीलाई थाहा हुँदैन। 81 पोहोर पहिले पनि यस्तो घटनाहरू घटिरहेको छ। जति पनि यहाँ मानव चोलाहरू बगिरहे, हेर्दा हेर्दै बगेका छन्। उनीहरूको बस्ती कति रुइरहेको छ, उनीहरूका बाबुआमा कति रोएका छन्, त्यो पीडा त भोग्नेलाई मात्रै थाहा हुन्छ, माथि बस्नेलाई त थाहा हुँदैन। यो कुरा यहाँ आएर गमन गरिदिनु पर्यो, बुझिदिनु पर्यो। यहाँका सदस्यहरूको, यहाँका चोलाहरूको, यहाँका जनजीवनको स्थिति हेरेर उहाँहरूले अघि बढिदिनु भयो भने हामी पनि आभार प्रकट गर्ने थियौँ कि
धन्यवाद धन्यवाद हजुरलाई धन्यवाद, हजुरको विचारप्रति धन्यवाद। र यसै गरी अब यो बस्तीमा पहिला पनि यहाँ जुन मान्छे डुबायो, यो खोला नागेर आयो, खोला नागेर आइसकेपछि यहाँ एउटा जुन व्यक्ति बगायो, पछि बुढी खोलासम्म पुगिसकेपछि जुन एउटा व्यक्तिलाई निकालियो, त्यहाँबाट रेस्क्यु गरेर बचाइएर निकालियो हो।
स्थिति जहिले पनि नाजुकै हुन्छ। यहाँको
अनि त्यसकारण अब यहाँ को के व्यक्ति, के नामको व्यक्ति बगायो भन्नुभयो?
मतियालाई, मतिया चौधरी यहाँ बगायो, तर यो सबै गाउँ थियो,
माफिया
हजुर हजुर
यहाँसम्म घर थियो, अनि सबै बगाएर अनि हाम्रो मात्रै जग्गा रहेको थियो होइन, उ त्यहाँनिर हाम्रो घडेरी।
सबै बगाइसक्यो,
अनि त्यहाँदेखि त यो मतियाको घर बगाइसक्यो, यहाँको त्यो भाइहरू कता कता गयो, 10-12 घरै थियो यहाँ बसेको।
हो हो। वर्षायाममा यहाँ बाढी त पस्छ होइन यो गाउँमा?
यहाँ बस्ती थियो, थिएन होइन, यहाँ बस्ती थियो, बसेका थिए, टिनका घर थियो उसको, केही पनि आउँछ।
यो गाउँमा बाढी नागेर आउँछ कि आउँदैन?
यो यहाँ गाउँ थियो, गाउँै बगाएर यत्रो यो खोला कटनी हानेर यस्तो चढिरहेछ।
आउँछ।
अनि मतिया चौधरीलाई उहाँ तल कहाँनिर सखाको रुखको उमा चढेर चाहिँ बचाएको।
त्यसरी भयो।
अनि
यहाँको समस्या के हो अहिले बताउनुहोस्, यहाँको समस्या के हो? तपाईँको चाहिँ सामाजिक सञ्जालमा धेरैले हेरिरहनु भएको छ, यहाँको मेन समस्या के हो यो टोलको समस्या अहिले?
यहाँको मेन समस्या चाहिँ भनेको हामीलाई जाली लगाइदिनु पर्यो, हाम्रो बाटो छैन, अनि हामीलाई यहाँनिर संरक्षण हुनु पर्यो, यही हो।
जाली लगाइदिनु पर्यो, पानी छिदिनु पर्यो, बस।
ल ल ल, जस्तै अब मैले फेरि पनि जानकारी गराएँ, म सुन्दर हरैजा नगरपालिका वडा नम्बर 5 मोरङ क्षेत्र 6 क, यसमा सभासद माननीय नेपाली कांग्रेसका शेखर कोइरालाले जितेका थिए भने त्यसै गरी क्षेत्र 6 क को चाहिँ जीवन आचार्यले जितेका थिए भने यो नगरको जुन नगर चाहिँ नगर प्रमुख नेकपा एमालेका केदार गुरागाईले जित्नु भएको थियो भने यहाँको वडाध्यक्ष नेकपा एमालेका गणेश जित्नु भएको छ। ल तपाईँहरूलाई म सुनाउँदैछु, मोरङ क्षेत्र 6 क सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 गौशाला टोलको जुन यो एउटा बस्ती छ, यो जुन सुकुम्बासी बस्ती छ, यहाँ जनताहरू एकदम निराश छन्। यो जनताहरूको आक्रोश छ। तपाईँहरूलाई मैले प्रत्यक्ष अहिले लाइभमा जानकारी गराइरहेको छु र उहाँहरूको चासो जनगुनासो तपाईँहरूलाई मैले सामाजिक सञ्जाल मार्फत ल्याएको छु। मेरो मसँग आउनु भन्नुभयो, आएर भन्नुहुन्छ उहाँहरूले यहाँ जाली जाली जाली, यहाँ जाली लगाइँदैन भन्ने कुरो हुन्छ। अब यहीँ तपाईँहरूलाई मैले देखाउँछु, बाढी खोला यहीँ छ, यो मोरङ र सुनसरीको सिमाना हो। बस्ती तपाईँले यहीँ देख्नुहुन्छ, यी नजिकै यो
आक्रोश हुन त हामीलाई बाध्यता पर्छ, किनकि पानी पर्यो भने हामीलाई डरै डर छ होइन भन्नु त।
हजुर हो,
हामीलाई पानी परेपछि डरै डर छ, कोही बालबालिका आक्रोश त हामी दैनिकी छौँ। हामीलाई डर त्रासले हामीले दिनरात बिताइरहेका छौँ। हामीलाई बाढीले लगेर मार्ने हो कि मर्ने हो कि कता भाग्नु, जब पानी पर्न थाल्छ हामीलाई डर त्रास भइरहन्छ। त्यो कारणले पनि हामी आक्रोशित हुन बाध्यता छौँ।
हुन्छ हुन्छ।
हाम्रो रहर होइन यो।
अब तपाईँहरूलाई मैले यो खोला पनि देखाएँ होइन। के छ तपाईँको समस्या यहाँ, के छ यहाँ तपाईँको घर पनि यो होइन? अब महिलाहरूले भन्नुभयो दुईजनाले यस्तो भयो, यहाँ समस्या छ भनेर, के छ?
साह्रै नै आवश्यकको लागि एउटा दुईवटा तटबन्धनको आवश्यक छ यहाँ।
तटबन्ध
र बाटोको एउटा बाटो पनि अलिकति सुविधा पाउनु पर्यो। बाटो एउटा नि बाटो पनि छैन, कच्ची बाटो छ।
बाटो पनि छैन होइन यहाँ?
र कुन कुन खाटा छन्, कहाँ कहाँ गहिरो छ, म्युनिसिपालिटीको जरुरी छ र तिनवटा पोलको जरुरी छ हाम्रो गाउँमा।
हो हो, हुन्छ हुन्छ। ल तपाईँहरूको टोल मार्फत ल हिँड्नु होला त। यहाँ बाटो
हाम्रो त झन् छेउमै घर छ, झन् हामीलाई नि बगाएर लान्छ भनेर
तपाईँहरूको पनि यहाँ नजिकै हो, खोलाकै छेउमा हो?
छेउमै छ झन्।
ए घर यहाँ, यो यहाँ जाली लगाइँदैन होइन त?
जाली लाग्नु पर्यो।
यहाँको जाली चाहिँ कता लाग्यो? यहाँको जाली चाहिँ कता पुऱ्यायो?
जाली आउँछ भन्दै खुसी हुँदै हामी चाहिँ रमाउँछौँ, यहाँ लगाइदिन्छन् होला भन्यो, जाली चाहिँ तल लगेर टाँस्छन्,
जाली दिएको भए पो आउँछ त, जाली पनि दिएको छैन।
ए ए ए
कता लगेर टाँस्छन्। अनि हामी चाहिँ के जोखिममा पर्नु?
को मान्छे यहाँ हेर्न आउँछ,
अँ
हामी
डाँडा हेरेर गाडीमा सेतो गाडीमा आउँछ
होइन,
के जोखिममा पर्नु?
जान्छ।
आएर यो गरिब दुखीकोमा आएपछि अन्तिम उठाउँछन्।
अब लगाइदिने हो कि भनेर आश हेर
हामीले चाहिँ कहाँ जाने, के गर्ने?
अन्त चाहिँ किन गएको त जाली?
हामीले यहाँ दिएको सामान त यहीँ आउनु पर्यो नि त, अनि पो सुरक्षित हुन्छ
यी हो बहिनीको त झन्, यो बहिनीको त खोलाको
हो
नि त हामी पनि
छेउमा घर छ,
हो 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 हो
होइन।
किनेर बसेको, किनेर
ए
आएको सामान यहाँ छुटेको सामान यहीँ होस् क्या,
बसेको, रोकेर बसेको हो र
हो
होइन
किनेर बसेको।
हो भनेपछि मेन भनेको यहाँ जाली समस्या, जाली आउँछ भन्छ, जाली उता लान्छ होइन त?
भन्नु त। उता लान्छ त, यहाँ आएको सामान जहाँ जुन सामान आएको छ त्यो सदुपयोग गर्न पाइयोस् न, अनि पो जनता पनि खुसी
ए ए ए
हामी नै भोट दिएर जिताउनु
हुन्छ।
अँ
लास्टमा हामीलाई नै छैन पाखा
हामीलाई पछाडि पारेर
ए
न बाटो बनाइदिएको छ।
भयो।
ए ए
बाटो हेर्नु त घर अगाडि यतै यतै हिलो घौडी
भोट कसले दिनु? त्यो गणेशलाई भोट कसले दिनु?
ए
गणेश म हाक्की बोलेको अस्ति, गणेश म हाक्की बोलेको,
केही बनाएको छैन।
ए
मेरो बुढोलाई भत्ता बहिनी छ, बढाइ पनि दिएको छैन कृष्ण भुजेललाई।
सामान आउँछ पाइँदैन।
मलाई कति पीडा छ। भोट चाहिँ अब त ल
बाटो राम्रो हुनु पर्यो। फेरि फेरि आउँदा चुनावमा हामी नै हो जिताउने, त्यस्तो हुनु पर्यो यति नै हो
भोट दिँदैनौँ हामी। अब आएर गरिबलाई हेर्छ, भत्ता दिन्छ,
खुसी हुँदै
आवश्यक।
ऊ अशक्तलाई भत्ता पनि नदिने।
सरकार पहिला आउँदा छैन।
ए ए ए
कति दुख भएको छ मलाई, मेरो खाइ नखाइ गरेर मेरो बनाइदिए।
भने
तर उसलाई
ल तपाईँहरूको अगाडि बाटो कहाँ छ? ल बाटो देखाउनु हिँड्नु ल अगाडि जाउँ, ल आउनु त, ल ल
विकसित गाउँ त विकसित छँदैछ नि, विकसित त विकसित छँदैछ, यो विकसित छैन त्यो
पोल पनि आधीसम्म ल्याए, पोल पनि ल्याउँछु ल्याउँछु भन्दाखेरि पोल पनि ल्याउनु
ल अगाडि हिँड्नु, अगाडि ल ल
विकसित गाउँ त विकसित छँदैछ, पछि परेकोलाई हेर्नु पर्यो नि त।
हो हो हो। पक्कै पनि मैले सुन्दर हरिचा नगरपालिका वडा नम्बर 5 को तपाईँहरूलाई जुन यो गौशाला टोलमा जुन अहिले मैले लाइभद्वारा प्रत्यक्ष जानकारी गराइरहेको छु, जुन यहाँको टोल बस्तीको जुन समस्या छ,
विकसित भएकोमा त किन थप्नु पर्यो? जहाँ आवश्यकता छ त्यो अनुसार थपिदिनुहोस् न उहाँहरूले।
हो हो हो
समस्या के भने गाउँमा मान्छे मऱ्यो भने केही गर्यो भने केही गरिदिनु न त, यहाँनिर अगाडिको उयसमा भन्नु भने अध्यक्ष भएर त्यो पनि गर्न सक्नुहुन्न हो केही न भन्नु त, जे भए पनि त्यतिखेर पनि हामीले भनेको थियौँ नि त।
के कुरा पनि सोध्यो भने आएको छैन।
होइन,
व्यवस्था त केही न केही हुन्छ नि त, अध्यक्षको त केही
आफ्नै बाटो लाग्छ।
पक्कै
बरु जति गरौँ गर्न सकिने बोलौँ, गर्न नसकिने नबोलौँ।
हो हो पक्कै पनि मैले यहाँ जुन हाम्रो सुन्दर हरिचा नगरपालिका वडा नम्बर 5 को जुन बस्तीमा छ, यो बस्तीमा निकै त्रास, मान्छेलाई त्रास छ।
हामीलाई आश्वासन मात्रै देखाएर भएन क्या।
आश्वासन मात्र देखाएर भएन भनिरहनु भएको छ, तपाईँहरूले प्रत्यक्ष सुनिरहनु भएको छ।
जङ्गल छ नि त, जे भए पनि जागिरको जङ्गल छ होइन, यो के अरे यहाँनिर
यहाँ देख्नुहुनेछ घर
अलिकति पानी आउने बित्तिकै बाटो ड्याम्मै डुब्छ।
हो, यो घर देख्नु भएको छ, घरको नजिकै जुन खोला छ यहाँ हेर्नु होला, यहाँ तपाईँको नजिकै छ एउटा चाहिँ सानो बच्चाले ढुङ्गा हानेको गुच्चा हानेको भरमा पनि यहाँ छ। यो बस्ती एकदम जोखिममा छ। मैले तपाईँहरूलाई जानकारी गराएँ, यसको बचाउ गर्ने कसले हो, यसको रेस्क्यु गर्ने कसले हो। यहाँ घरहरू तपाईँहरूलाई म देखाउँदैछु। यहाँ हेर्नु, जुन यहाँ नगरका पदाधिकारीहरू, यहाँ जनप्रतिनिधिहरू आएर यहाँ फुटबल खेल्ने कार्यक्रम धेरै हुन्छ र यहाँका बस्ती एकदम जोखिमपूर्ण छ। यहाँ वर्षा भएको बेलामा कुनै बेला यसको जिम्मा कसले लिने हो, यहाँ जनतालाई कसरी सुरक्षित राख्ने हो?
वडा अध्यक्ष, सदस्य, मेयर बनाउने त जनताकै काम हो नि त।
हो हो
जनताप्रति उहाँहरूले आशा राखिदिनुहुन्छ भने हामीलाई पनि केही विश्वास दिलाइदिनुहोस् न,
हामीले त्यही आशाले त गर्छौँ।
हो
अनि पो हामी पनि अघि बढ्न सक्छौँ त।
एउटा यहाँनिर के अरे जङ्गल छैन किसिममा जङ्गल, यहाँनिर गाउँमा केही कसरी मान्छेहरू खस्नु भयो भने एउटा केही गरिदिनु न, हामीहरू दाउरा किनेरै गर्छौँ भन्दा नि अध्यक्षको काम एउटा गरिदिन सक्नुहुन्छ कि सक्नु, कुरा गरिदिनुहोस् न।
उहाँहरूले चाहिँ यसो आँखा अगाडि ढिका पारिदिने पछाडि हटाइदिने त यो भएन नि त। आशा देखाइदिएपछि पुरा गरिदिनुहोस्।
हामी त यही गाउँको मान्छे हो, अरू तिनीहरू गर्दाखेरि हामीले फ्रीमा त भनेको थिएनौँ, उसले गर्दाखेरि त हामीलाई हुन्छ, तर हाम्रोमा यहाँ केही भइहाल्यो भने कसो भयो भने त्यो पनि हामीले उनीहरूबाट केही पाउँदैनौँ रहेछौँ क्या।
होइन, यस्तो रहेछ, जहाँ जनता गरिब छन् नि त्यहाँ जेसुकै गरून् भन्ने रहेछ क्या, तर यो हुनु भएन क्या।
त्यहाँनिर हेर्दो रहेछ, बरु हामीलाई उसै चाहिएन उसै चाहिएन।
जहाँ गरिब छ उनीहरूलाई चाहिँ उद्धार पोलहरू पनि बाँधेर पठाउनुहुन्छ
पहिलाको जनताहरू अनपढ थिए बुझ्दैन थियो, तर अहिलेको जनताहरू कुन ठाउँमा के छ भने सबैलाई दिमाग छ।
अब हाम्रो बस्तीको अगाडि फुटबलको ग्राउन्ड छ।
पक्कै पनि मैले तपाईँहरूलाई जानकारी गराएँ, जनता भनेका जनार्दन हुन्, जनता नै शक्ति हुन्, जनताकै हातमा छ तपाईँलाई नेता बनाउने र प्रधानमन्त्री बनाउने भन्ने कुरो यहाँ तपाईँहरूलाई मैले जानकारी गराएँ। यो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को जुन गौशालादेखि माथिको बस्ती रहेको छ, यहाँ एकदम बाढी पीडित जोखिमपूर्ण छ र यहाँका जुन जनताको आक्रोश र जनगुनासो मैले हजुरहरूलाई जानकारी गराएको छु। पक्कै पनि आदरणीय जनप्रतिनिधिज्यूहरू, तपाईँहरूको ध्यान यतातिर केन्द्रित होस्।
केन्द्रीय नगर्नु भएको छैन, गर्नु भएको छ यता पनि, तर पुरा होस् न, अलिअलि गर्दै भए पनि पुरा होस्।
हो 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 हो
गर्नु भएको छ, नगर्नु भएको छैन, तर जहाँ अलिक आवश्यकता छ त्यो पुरा गरिदिनुहोस् बा।
काहीँ काहीँको वाडामा होइन, वाडा अध्यक्ष भएपछि सब थोकको व्यवस्थित छ होइन, तर हामीहरूको त यहाँ एउटा एम्बुलेन्सको धरी पनि व्यवस्था छैन।
बिस्तारी एकैचोटि हुँदैन, हामी मान्छौँ त पनि होइन, एकैचोटि त हुँदैन, तर बिस्तारी बिस्तारी उहाँहरूले पनि मिलाएर गरिदिनुहोस्।
हो, पक्कै पनि यहाँको जनताको
यहाँ आउँछ भनेको कति वर्ष भइसक्यो?
जुन आवश्यकता त्यो जाली आउँछ भनेको त हो र त।
यहाँनिर गाउँमा यहाँ सुन्नु न,
जाली आउँछ भनेको कति वर्ष
निडा मिडा झुक्यो
तपाईँहरूलाई मैले यहाँ जानकारी गराइरहेको छु। अहिले यहाँ जुन यहाँको टोलवासीको जुन समस्या छ, मैले यहाँ जानकारी गराइरहेको छु। यो बस्ती जुन सुरक्षाको निम्तिले यहाँ सबैले जाली लाउनु पर्ने आवश्यक छ। यो बस्तीमा यदि जाली नलागेको खण्डमा यो बस्ती साइडैबाट खोला कुद्नेछ। यो मैले ध्यान केन्द्रित गराएँ।
यस्तो सेला पारेर हाल्दै हुन्थ्यो कि
जाली सेला पारेर हाल्दै भन्दै हुन्छ यहाँ। त्यसैले मैले सबैहरूलाई तपाईँहरूलाई जानकारी गराएँ, यहाँ यदि जाली लागेको खण्डमा जुन यो बस्ती जोखिमबाट बस्नेछ।
रातभरि सुत्न पाइँदैन पानी परेपछि डरले, यो खोलाको डरले हामी डर लागेर हामी रातभरि जागराम बस्छौँ।
ए राति पानी परेपछि
के भन्नुहुन्छ,
हो हो,
खोला हेरेको हेरै गर्नुपर्छ, अब के गर्नु?
बच्चाहरू छन्, जागराम बस्छौँ, उहाँहरूप्रति हामीले आशा त राखेका हुन्छौँ, तर त्यो निर्भय गरिदिनुहोस् क्या।
खोला हेरिरहनुपर्छ, कतिखेर पानी आउँछ त्यतैतिर हेर्नुपर्छ।
ल ल ल ल, सुनिराख्नु भएछ तपाईँले। मैले चाहिँ जुन जनताको आक्रोश हजुरहरूलाई मैले जानकारी गराएँ। यहाँ जुन बाटो यस्तो भयो भन्नुभयो,
हामीलाई पनि सुविधा थियो भने हामी आक्रोश हुन कुनै जरुरी थिएन होइन।
हो हो
हामीले भयभीत भएको कारणले गर्दाखेरि हामीले यो आवाज पुर्याएका हौँ, उहाँहरूले सुनिदिनुपर्छ, यो हाम्रो आग्रह हो,
हो,
तिनवटा पोल बल्ल बल्ल आयो होइन अरुण भाइ, तिनवटा पोल अझै बाँकी नै छ।
आग्रह हो यो हाम्रो।
ए
दुनियाँ बाँसको लहरा गाडो, दुनियाँ गाडो लहरा सबै झुलिरहेको हुन्छ।
ए ए समस्या त्यो छ।
बच्चाहरू त्यो लाइना गला मऱ्यो भने के हुनु?
भनेको के हो भने मलाई त बितेको छ, मलाई त थाहा छ नि त, हाम्रो मम्मी खस्नुभयो। यहाँनिरको अध्यक्षले त बुझ्ने कुरा हो नि त, हामीले त कल गऱ्यौँ, कल गरेर त्यहाँनिर त्यो जङ्गलमा दाउरा मिलाइदिन सक्नुहुन्छ, फ्रीमा त मागेको थिएनौँ, तर पनि अध्यक्ष भएपछि त एक कल गरेर गए हुन्थ्यो। हामीलाई पनि रहर छैन 12-13 हजार तिरेर त्यहाँनिर जलाउनको लागि। त्यो अध्यक्ष भएको के काम त्यति गर्न सक्नु हुँदैन।
भोलि तपाईँहरूको पर पर्छ, हाम्रो पर्छ, अरू
पछि पछि यो त सबै
हो
अर्कोको
ठाउँमा हुन्छ।
हो हो हो,
सबैको पर्छ,
पहिलाको जनता अन्ध थियो, थाहा थिएन, अहिलेको जनतालाई थाहा हुन्छ। हामी सानो भए पनि हामीले पढिलेखेको छौँ कुन ठाउँमा के हुन्छ, कस्तो ठाउँमा व्यवस्थित के हुन्छ भन्ने थाहा हुन्छ।
कोही छैन दिदी। जति ल्याए पनि हामी मरेर लाँदैनौँ।
पक्कै
अध्यक्ष चाहिँ के काम भन्नु न,
सकिन्छ भने गरिदिउँ क्या,
पक्कै पनि मैले जुन यो घाटको बारेमा पहिला पनि कुरो उठाएको थिएँ।
हो नि,
जिताउनु पर्छ नि त, एकैचोटि जिताएर मात्रै हुँदैन।
होइन अध्यक्ष हामीलाई किन चाहिएको, गाउँको लागि हेर्नुहुन्छ, गाउँको लागि हुन्छ भनेर जब हामीलाई त्यो
हुन्छ मूल खम्बा हो कि हाम्रो मूल खम्बा हो उहाँ भनेको, हाम्रो मूल खम्बा हो।
हो,
उहाँले नै हाम्रा खम्बाहरू सुरक्षित गरिदिनु भयो भने हामी सुरक्षित हुन्छौँ भनेर।
त्यो चाहिँ मलाई साह्रै चित्त दुखेको क्या, जब के गाउँको लागि होइन, जब हामी त अरू गाउँबाट आएको होइन, हामी त यहाँनिर हामी यहीँ जन्मेको, यहीँ हुर्केको, 20-22 वर्ष भइसक्यो हामीले यहाँ बसेको, हामीले यति गरिदिनु न सर कल गरेर भन्दाखेरि त्यो मेरो ठाउँमा छैन सक्दैन अरे।
यहीँ अब डर हुन्छ,
ल मैले यो बाटो देखाएँ, यो जुन बाटो छ
यहाँ डर हुन्छ।
यहाँबाट निस्किएको समस्या यहाँ छ। अनि अर्को कुरो यहाँ तपाईँको घर अगाडि यहाँ जुन भैँसी अहिले घाम लागिरहेछ, अहिले घाम लागिरह पनि यहाँ भैँसी आल खेल्ने जस्तो ठाउँ भइरहेछ। तपाईँलाई मैले यहाँ जानकारी गरेँ, यहाँ जनता एकदम आक्रोशमा चाहिँ एकदम दुखी, एकदम चिन्तामा छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पानी दह हेर्नुहोस् यहाँ। ल यहाँका विद्यार्थीहरू जाने जुन अहिलेको आउने बस्ती, माथिबाट आउने बस्तीहरू यहाँ हिलाम्मे छ।
विद्यार्थी यहाँ डुब्दै हिँड्छन्, डुब्दै घर आइपुग्दा हिल्लै भएर आइपुगेका हुन्छन्।
लडेर आइपुगेको हुन्छ नि,
यहाँ हिलाम्मे बस्ती छ जुन यहाँ पनि के हो
यहाँ हामीलाई पोल पनि पुगेको छैन, हामीलाई पोल पनि पुगेको छैन, यहाँ हामीलाई पोल पनि पुगेको छैन। त्यति पोलले हुन्छ? उताको हाम्रो उयो हाम्रो पनि त दुखीहरू नै बसेका छन्। हामी सुकुम्बासीमा बस्नुहुन्छ,
त्यही त हामीले छवटा पोलमा हामीले दुईटा मात्र ठिक भयो
सुकुम्बासीलाई हरेक थोक आएको छ, खै हामीलाई
हो,
नि। हामीले छवटा पोलमा दुईटा ठिक भयो।
हरेक थोक आएको छ। यो पोल त्यहाँसम्म पुग्नु परेन, जाली लगाइदिनु पर्यो हामीलाई, अनि पोल दिनु पर्यो।
पक्कै पक्कै पनि मैले मोरङ जिल्लाको क्षेत्र नम्बर 6, मोरङ जिल्लाको क्षेत्र नम्बर 6 जहाँ यहाँको प्रतिनिधि सभा सांसद डाक्टर शेखर कोइराला हुनुहुन्छ होला, शेखर कोइरालाले जित्नु भएको थियो भने यहाँ क्षेत्र 6 क को प्रदेश सभा प्रचण्डका ज्वाइँ जीवन आचार्यले जित्नु भएको छ भने यहाँका नगर प्रमुख नेकपा एमालेका केदार प्रसाद गुरागाईले जित्नु भएको छ भने वडा अध्यक्ष वडा नम्बर 5 को जुन यहाँ गणेश चौधरीले जित्नु भएको छ। पक्कै पनि उहाँहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। यहाँका जनताको आक्रोश, निराशा, जुन उहाँहरूको जीविका पार्जन यस्तो समस्या छ, तपाईँहरूलाई यहाँ दह देखाइरहेको छु। यहाँ माटो हाल्ने,
यो हामीलाई पुरेको कतिचोटि हामीलाई पुरेको यो
ए तपाईँहरूलाई आफूलाई आफ्नै पैसाले पुरेको, आफैले,
आफ्नै पैसाले पुरेको।
आफ्नै पैसाले त पुरेको त, आफ्नै पैसाले पुरेको
ए आफैले खर्च,
यहाँ गणेशले हामीलाई बलुवा गैटी झारिदिएको छैन।
हामीहरूले यहाँ। अनि यस्तो छ हेर्नु त,
ए ए
यो मैले मागेर के के गरेर यहाँ ल्याएर मैले पुरेको छु।
हामीहरूले यसो गरेको हो नि, कसै गरेर अनि यसो गरेको हामीहरूले आफूले पुरेको हो।
ए ए ए ए हजुरहरू आफैले पुर्या हो नि यो भन्नाले यो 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 वडाले नगरले पुरेको होइन नि यो।
अनि हेर्नु त अहिले यस्तो भइरहेको। अहिले भन्नु यसो भन्नु, पोहोर हालिदिनु भन्दाखेरि यहाँ एक टिपा माटो ल्याउँदाखेरि,
हाल्दैन नलगाउन भनेर कुदेर गएको
अँ अँ
एकपटक ल्याउँदाखेरि पुलिस नै आयो होइन।
ए
अनि के गरेर कसले ल्यायो
अँ अँ अँ
यस्तो गरेको म विरोधै
कगर त हामीलाई थाहा छैन।
अँ
अनि त्यत्तिकै हो त, यत्तिकै
गर्छु गणेशमाथि, म विरोधै गर्छु,
अँ
अनि यत्तिकै हामीहरू बसिराख्ने कि के
म विरोधै गर्छु।
अँ ठिकै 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 छ।
गर्ने हो
मैले तपाईँहरूको जुन
भन्ने कुरा अब हामीहरूले भनेको छ।
मेरो धेरै दुःख मन भएको छ।
अब के गर्ने हुन्छ, के गर्नुहुन्छ तपाईँहरू नि गर्ने।
हुन्छ हुन्छ पक्कै पनि मैले जानकारी गराएँ। म आज मोरङ जिल्लाको सुन्दर हरैजा नगरपालिका वडा नम्बर जुन 5 मा छु। यहाँ जुन यहाँको जुन जनताको पीडा तपाईँहरूलाई मैले देखाएँ, उहाँहरूको आक्रोश।
कस्तो हुन्छ यहाँ?
यहाँ दह छ, यहाँ यो दहको जुन यहाँ माटो हाल्ने ग्राभिल गर्ने जुन उहाँहरूले भनिराख्नु भएको छ, जुन उहाँहरूको आक्रोश र जनगुनासो तपाईँहरूलाई मैले जुन यहाँ जानकारी गराएँ। ठ्याक्कै यो यहाँ विश्वकै अग्लो गाईको प्रतिमा यहाँ यहीँ नजिकै छ गौशाला, यही गौशालाकै माथिल्लो टापु हो यो जुन यो टापुको बाटो
हालिदिने हालिदिने मलाई त धेरै नै मेरो चित्त दुखेको छ। हो, हुँदैन भने हुँदैन भन्नुपर्छ।
जुन यो
यो मेरो घर हो, यहाँ यस्तो जोखिममा म परेको छु। मलाई जसरी गरेर पनि जाली हुनु पर्यो, बाटो हुनु पर्यो, बिजुली बत्ती छैन, पोल छैन, पुरा हामीलाई सबै थोक हुनु पर्यो।
हुन्छ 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 हुन्छ। के छ समस्या, के छ बहिनीको
समस्या छ भन्नुहुन्छ नि।
छ नि धेरै, बाटो पानी सबैको समस्या छ।
समस्या? हो, यहाँ धेरैको समस्या चाहिँ के आयो भने यो जुन जाली लगाउने भन्ने सम्बन्धी आयो होइन।
हो नि,
जाली यदि यो यहाँ जाली भएन छ भनेदेखि गाउँै बगाउँछ भन्ने कुरो भएको छ होइन। यहाँ सामाजिक सञ्जालमा सबैले तपाईँहरूको हेरिराख्नु भएको छ, के यहाँ जालीकै समस्या हो यहाँ?
जालीको समस्या
हो सबैको समस्या छ, जाली मात्र होइन अरू अरू पनि समस्या छ।
जालीको धेरै नै छ।
जालीकै समस्या छ, बाटोको समस्या छ, पोलको समस्या छ,
अनि पोलको तिनवटा
हो, के के
बत्तीको समस्या छ।
प्रकारको छ।
समस्या छ सब भन्नु होला है।
हामीलाई
एकचोटि
अँ अँ
रातभरि हिँड्नलाई डर मर्दो भइरहेछ।
मैले भन्न खोजेको होइन, जाली पनि आओस्, एउटा दुईवटा जाली आओस् दुई ठाउँमा होइन, जहाँ
अँ अँ म अँ अँ
हामीलाई साँच्चै पानी पनि निकालिदिएको छैन।
जहाँ आवश्यक परेको छ त्यहाँ जाली आओस्।
अँ अँ
पानी पनि हामीले आफ्नो पैसाले गाडेका छौँ।
र बाटो पनि
धारा बाहिरको सरकारले हामीलाई हेरेको छ। यस्तो कस्तो हुन्छ?
हो, हुन्छ,
ओडा भनेको यस्तो हुन्छ?
हो
भोट मात्रै चाहिने ओडा हुन्छ?
र यो बाटोको लागि अब बाटो भए जस्तै हुन्छ है सर, हेर्नु है भाइ।
कस्तो भोट चाहिन्छ उनीहरूलाई? टिन दिन्छु भन बरबरा, मेरो घर यस्तो उडाइसकेको छ, टिन पनि दिएन।
बिचपट्टि नै।
हो,
उनीहरूलाई चाहिँ स्वार्थी मात्रै चाहिन्छ।
पक्कै पक्कै पनि यहाँ तपाईँहरूलाई मैले जानकारी गराएँ। यहाँ उहाँहरूको जुन आक्रोश, उहाँहरूको जुन समस्या, उहाँहरूको पीडा जति पनि हेरिराख्नु भएको छ सामाजिक सञ्जालमा, उहाँहरूको जुन पीडा, यहाँको मेन भनेको अहिलेको जाली लाउने, यहाँ बाटोमा जुन ड्रेन उठाइदिने, यहाँ यी अहिले हिलो छ, यहाँ नागिसक्नु भएको छैन।
यता हेर्नु न कति जोखिम छ, यता हेर्नु, बाढीले पानी कताबाट जायो भने।
यतापट्टि यताबाट खोल्चा यस्तो छ, घरहरू यस्तो छ। यहाँका बस्तीहरूमा यहाँका जनताहरू एकदम निराशामा छन्। जुन यो हिँडिसक्नु छैन, यहाँबाट जाने आवजावत गर्ने बाटो छैन। यो जिम्मा कसको हो र आफूले जनप्रतिनिधिहरूलाई आफ्नो आफ्नो जिम्मेवार वहन गर्नुहोला भनी जुन उहाँहरूको जुन समस्याको मैले तपाईँहरूलाई जुन जानकारी गराउन खोजे। सुन्दर हरैजा नगरपालिकाका 12 नम्बर वडामा प्रत्येक टोलहरूमा जुन गाउँहरूमा यो समस्या छ, यो समस्याको समाधान गरिदिनु होला आदरणीय जनप्रतिनिधिज्यूहरू भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय स्वाभिमान, जय स्वतन्त्र।